23 गते दिनभरिको आन्दोलन र साँझको परिस्थितिले पक्कै पनि भोलि अर्कै स्वरूप देखिन सक्ने सङ्केत गरिसकेको थियो। कर्फ्यू जारी थियो, तर 24 गते बिहानैदेखि आक्रोशित युवाहरू सडकमा आइसकेका थिए।
यो सिभिल हस्पिटलको आसपासको क्षेत्र हो। यहाँ बिहान 9 बजेदेखि नै प्रदर्शन भइरहेको छ। सरकार विरोधी नाराहरू चलिरहेका छन्। विद्यार्थीहरू, युवाहरू सडकमा छन्। संसद भवनको नजिकै प्रहरीले यहाँ रोकेको छ, तर प्रदर्शन चाहिँ बिहानैदेखि छ। कर्फ्यू लगाइएको छ, तर कर्फ्यूको कुनै त्यस्तो प्रभाव परेको जस्तो देखिन्न। चोक चोकमा, गल्लीहरूमा सबैतिर विद्यार्थीहरू, युवाहरू प्रदर्शन गरिरहेका छन्। खास गरेर हिजोको आन्दोलनमा जति मान्छेहरू मारिए तिनीहरूको रगतको चाहिँ बदला लिन्छौँ, दोषीलाई कारवाही गर्नुपर्छ, गृहमन्त्रीलाई चाहिँ सार्वजनिक गर्नुपर्यो, प्रधानमन्त्रीले राजीनामा दिनुपर्यो भन्ने नाराहरू चलिरहेका छन्। आन्दोलन मत्थर हुने स्थिति अथवा कर्फ्यूको प्रभावले सडकमा प्रदर्शन नहुने स्थिति चाहिँ छैन। अहिले पनि ठुलो सङ्ख्यामा आसपासमा विद्यार्थीहरू, युवाहरू छन्। यस्तै गरेर उतापट्टि बानेश्वरको माइतीघर साइडमा पनि त्यस्तै प्रदर्शन छ, कोटेश्वरमा त्यस्तै छ, अनि यो मूलपानी क्षेत्रमा त्यस्तै छ, भक्तपुरमा पनि ठुलो प्रदर्शन भइरहेको छ। सबैतिर प्रदर्शन चाहिँ जारी छ।
त्यो आन्दोलनमा बिस्तारै सङ्ख्या थपिँदै गयो, सडक भरिँदै गयो। त्यहाँ घुसपैठ बढेको सरकारले पत्तै पाएन। सुरुमा जेन जी आन्दोलनमा युवा मारिएको आक्रोशको मौकामा घुसपैठ गरेको समूहले बिस्तारै आन्दोलनलाई भड्काउँदै लग्यो। मध्याह्न नहुँदै आगजनी र तोडफोडका घटना भइसक्न थालेका थिए। जेनजीको नाममा भएको त्यो आन्दोलनमा संसद भवन परिसरमा पसेर तोडफोड गर्ने, आगजनी गर्ने क्रमसँगै ठूलो विध्वंस मचिन थालिसकेको थियो।
पुरै हात हतियार सहित सवारी साधन लिएर कहाँ जाने, कहाँ जलाउने, कहाँ तोडफोड गर्ने, यिनीहरूको पुरा प्लानिङ छ क्या, म्याप छ यिनीहरूको। त्यो अरू हेर्नु त ती अरू हेरेको हेरै आयो, भित्र छिर्यो, जलायो, ध्वस्त बनायो, हिँड्यो। पुरा चाहिँ अनि हेर्नुहोस् त।
संसद भवन जलाइसकेपछि त्यहाँबाट प्रहरी चौकीहरूमाथि पनि आक्रमण थालिसके।
प्रदर्शनकारीको हातमा बन्दुक छ, हतियार उनीहरूसँग छ।
सिंहदरबारमाथि प्रदर्शनकारीहरू छिरेर तोडफोड गर्ने, आगजनी गर्ने क्रम सुरु भयो। प्रहरीले जोगाउन सकेन। छेउमै रहेको सेनाले पनि त्यसलाई व्यवस्था गरे जस्तै देखिन्थ्यो। नेपालको ऐतिहासिक धरोहर सिंहदरबारको मुख्य भवन दनदनी बल्दै गयो। अरू भवनहरूमा पनि आगो लगाइयो। लुटपाट तोडफोड दिनभरि चलिरह्यो। सिंहदरबारभित्र रहेका गाडीहरू नामो निशाना नरहने गरी जलिरहे। तोडफोड र आगजनी गर्नेहरूले त्यो दिन त सिंहदरबार कब्जा नै गरे।
यो जेनजीका युवाहरूले सिंहदरबारको गेट कब्जा गरेर आगजनी गरिसकेको छ। सिंहदरबारको यो
आन्दोलनका नाममा लोकतन्त्रका धरोहरहरू छानी छानी आगजनी गरियो।
निजी घरहरूमा पनि आक्रमण भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यति ठुलो चाहिँ मास छ यहाँ, यति ठुलो आगजनी भएको छ, यो कसैको नियन्त्रण छैन। अब यहाँ भाग्ने ठाउँ पनि छैन।
चाबी यहाँको चाहियो कि यहाँबाट निस्किन मिल्छ कि?
यसलाई फोडिदिनुपर्छ क्या दाइ?
कहाँ छ त? ढोका फोडेर भए पनि निस्किनु पर्ने नि त।
यहाँको लक चाहिन्छ कि? बिस्तारै बिस्तारै न, यहाँको लक चाहिन्छ कि?
यसलाई यता सारिदिउँ त।
सर आगो लागिसक्यो।
होइन, यता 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 यसलाई तानौँ न, निस्किन नि।
सर एमसिआरका
यहाँको लक चाहिन्छ कि?
भगवान्,
यहाँको लक छैन कि? यहाँको लक छ कि? यहाँको चाबी अघि लिएर बस भने हो नि।
यो खोलिदिनु पऱ्यो के?
माथि एमसिआरलाई पनि जानकारी गराउँ न, एमसिआरमा उही छ के सर? एमसिआरमा मान्छे छ भनिदिनु न।
कसरी निस्किनु बादमा? एमसिआरको मान्छेलाई निकाल्न पऱ्यो। ल एमसिआरलाई बोलाउनु बोलाउनु।
झर भन न, सबैलाई झर भन।
सबले झर्नु भनिदिनु न।
एमसिआर छ।
यहाँ के भयो? यहाँ के छ?
हामी यतापट्टिबाट त्यस्तो
अझै ठेला यहाँ ल।
सर, यहाँ माथि माथि लाग्छ
होइन यहाँ छ, सबैतिर चाबी लाएर राखेको छ यार, के गर्ने?
यो
खोइ ल्याउ त हान्ने।
यहाँ हामी त्यसो मान्छे सर, आन्दोलनकारी छन् सर।
कहाँ?
तिमीले केही गर्दैन मान्छेलाई त।
मान्छेले निकाल भनिरहेछ, मान्छे निकाल्देऊ अनि हान्छु भनिरहेछ।
मान्छे
कहाँबाट सर? भित्रै सर, सर, भित्रै सर नजाउँ न।
बिस्तारै बिस्तारै हामी निस्क्यौँ।
सबैजना निस्किनु, म रोक्न सक्दिनँ भिडलाई, के गर्ने मैले?
Okay okay, thank you thank you, okay okay okay, thank you छ। कान्तिपुरको पुरै बिल्डिङमा आगजनी भयो। हतियारधारी समूह जस्तै व्यक्तिका हातमा हतियार छन्, बन्दुक बोकेर हिँडेका छन् होइन, लाठा मुङ्ग्राहरू सबैसँग हात हातमा छन्, मास्क लगाएका आन्दोलनकारीहरू पनि छन् होइन। यति ठुलो प्रदर्शन छ, यति ठुलो छ, राज्यको उपस्थिति कहीँ छैन। यति हुँदा पनि सरकार चाहिँ सुन्दैन। सायद राज्य आतङ्क भनेको यही हुन्छ होला।
नेपाली काङ्ग्रेसको पार्टी कार्यालय पनि जलाइयो। नेकपा एमालेको पार्टी कार्यालय पनि तोडफोड र आगजनी भयो।
लिएर पानी त हिल ट्याङ्क। बाबु यहाँ हेर न छोरो कस्तो बेहाल छ यहाँ, सबै आगो लागि भरि हेर त ल। बाबा खै भाउजू, भाउजू ए यो च्यासरको एमाले पार्टी अफिसमा हेर्न, यहाँ पुरै आगो लागि छ। हामी वाइड हेरे हम यो त्यो अर्को बिल्डिङ, त्यो प्रहरी डिपार्ट सबै कब्जा गरिसक्यो। यो अर्को हेर्नु त, यहाँ बाबु कहाँ छ?
भयो छोडिदे त आइज। ओइ भयो आइज।
ओइ भाइ त्यो बेल।
त्यो बेलले फुटाइदे।
माओवादी केन्द्रको पार्टी कार्यालय पनि तोडफोड र आगजनीमा पर्यो। नेताहरूका घर जले। एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट दिउँसो नहुँदै दनदनी बलिरहेको थियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आरजू राणा देउवालाई बुढानीलकण्ठस्थित निवासबाट निकालेर आक्रमण गरियो। गम्भीर घाइते बनाइयो। घरमा दिनभर लुटपाट र आगजनी भयो। पैसाका बिटाहरू जलाइए, उडाइए र त्यहाँको दृश्य भयभीत हुँदा पनि संरक्षण गर्ने र सुरक्षा गर्ने कसैले आँट गर्न सकेन।
शेरबहादुर देउवा जिउँदो लास भएर त्यहाँ भतभती पोलेर बसिरहेछ, उसको घर जलिरहेछ। अब पाप त धुरीबाट गराउँछ नि, अनुहार न अनुहार होला कस्तो तारिक।
सञ्चार गृह र व्यवसायिक घराना पनि लुटपाट र आगजनी गर्ने समूहको तारोमा परे। भाटभटेनीका अधिकांश भवन खरानीमा परिणत भए। कान्तिपुर टेलिभिजन र अन्नपूर्ण पोस्टमा पनि तोडफोड र आगजनी गरियो। कैदीहरू जेल तोडेर भाग्ने क्रम बढेपछि उपत्यकादेखि बाहिरका जिल्लामा पनि तोडफोड र आगजनी तीव्र भयो। दिउँसो बल्ल प्रधानमन्त्री ओलीको राजीनामा आयो। त्यसबेला देश दनदनी बल्न सुरु गरिसकेको थियो। मुलुकको सुरक्षा गर्नुपर्ने प्रहरी र सेनाले सुरक्षा दिनै सकेनन्। सेनाले दिनभरि हेरिरह्यो, तर साँझपख विज्ञप्ति निकालेर राति 10 बजेदेखि मात्रै सडकमा सुरक्षाका लागि निस्कने निर्णय गर्यो।
मान्छे त ल न ल है।
स्कुल चाहिँ यस्तो होस्, पापको धन निस्केको छ यहाँ। ल हेर्नुहोस् गाइस।
बालुवाटार स्थित प्रधानमन्त्री निवास समेत असुरक्षित भएपछि सेनाले प्रधानमन्त्री ओलीलाई हेलिकप्टरमा बाहिर लगेको थियो, त्यो पनि राजीनामा दिएपछि मात्रै।
यो दोस्रो लटान लानु खोजिहाल्छ।
नेटै चलेन।
अहिले त्यही ढोकामा हानिरहेको हो क्या उनीहरू। अहिले नै भन बुङ्गे गरेर छिर्न पाएन भने सक्यो यिनीहरू त, भोलि त भागिहाल्छ यिनीहरू।
भोलि त भाग्छ यो, यसलाई त बसेको नि त
बसाएर त आत्माहरू हो नि। उडायो उडायो, क्याप्टेन छिर्यो, क्याप्टेन।
सेतो कार
उडायो क्या त्यो भन्छन्
जाउँ अब ल अब। गाडी त भत्काइसक्यो, गाडी त भत्काइरहेको छ।
छिरो छिरो प्रधानमन्त्री निवासभित्र छिर्यो आन्दोलनकारीहरू।
गाडी भत्काइसक्यो, तोडिसक्यो। आर्मीको एकदमै
अलि ढिलो छिर्नु भयो।
ढोका फोडेर हेर्नु त।
ए यताबाट अर्को गेटबाट अरू पनि ठुल्ठुला कार्यकर्ताहरू भागिरहेछन् है।
यहाँबाट स्पष्ट देखिएको छैन तर छिरिसकेको अवस्था छ है नेपालको झन्डा बोकेर। नेपालको झन्डा बोकेर छिरिसक्नु भएको छ।
गोली उडाउनु अगाडि छिर्न पर्ने यिनीहरू।
ए तोडफोड हुँदैछ, अब तोडफोड हुँदैछ, अब आगो लाग्छ जस्तो छ यहाँ पनि। ए फुलहरू गमलाहरू यहाँबाट क्यामेरामा त स्पष्ट देख।
जेनजीको आन्दोलन र आक्रोशको मौकामा भएको घुसपेट नियन्त्रणमा सरकार असफल हुँदा 2082 भदौ 24 को दिन नेपालको इतिहासमा अकल्पनीय र कालो दिन बन्यो।
तपाईँहरूलाई हामीले रेस्पेक्ट गर्छौँ। तपाईँहरू हामी जस्तै हो।
एकजनाको लागि आफ्नो यति यो आफन्तले मार्ने हो तपाईँहरू? मलाई थाहा छ किन आदेश मान्नु हो। तपाईँले हात उठाएपछि देख्नु हटाउनुहुन्छ नि त। तपाईँले हात उठाएपछि देख्नु हटाउनुहुन्छ। के तपाईँले यति बुद्धि होइन? के तपाईँले देशप्रेमी होइन? तपाईँले त बुझ्नु पर्ने। हामी बच्चा भए हामीले नसम्झे, तपाईँहरू त बुझ्नुपर्ने मान्छे यार। हामीले त आफ्नो साथीभाइले खोयो नि त आफन्तले। तपाईँसँग हाम्रो व्यक्तिगत के छैन, मान्छेसँग के होइन, सिस्टमसँग क्या, तपाईँहरूसँग होइन। केही नगर्नु, साथ दिनु हो। हामीले ढुङ्गा फालेको हामीले सम्झाउनु भाइ यस्तो नगरौँ, तपाईँ सम्झाउनु, तपाईँ मेरो ठुलो हुन्छ, तपाईँले सम्झाउनु मिल्ने, तर मारिदिने यार, सम्झाएको आधारमा मारिदिने हो।
यो हो खास संस्था लाहान सिराहाको खास संस्थाको दृश्य। मुख्य कार्यालय तपाईँहरू हेरिराख्नु भएको छ लाहान खास संस्थाको। आदरणीय श्रोता दर्शक, नेताले त लुटियो त लुटियो, तर जनता कहाँ पछि रहन्छ? हेर्नुहोस्, तपाईँ एकचोटि दृश्य यसरी फर्काइरहेको छु, हेर्नुहोस्, जहाँसम्म तपाईँको नजर जान्छ त्यहाँसम्म यो चामलको बोरा बोकेको मान्छेहरू हेर्नुहुन्छ तपाईँहरू, हेर्नुहोस्। त्यही भएर वास्तवमा किनकि यो नेपाल हो, यहाँ जे पनि सम्भव छ। आदरणीय श्रोता दर्शक, यहाँ जे पनि सम्भव छ। कृपया तपाईँहरू आफ्नो राय कमेन्ट बक्समा राखिदिनु होला। यस्ता दृश्य हेरेर तपाईँहरूलाई के लाग्दो रहेछ? कृपया यो दृश्य हेरिदिनु होला, बढीमा बढी सेयर गरिदिनु होला। 3.25 करोड नागरिक नेपालीहरूसम्म यो दृश्य पुर्याइदिनु होला। मेरो विशेष अनुरोध र आग्रह छ। यो लाहान सिराहा खास संस्थाको दृश्य तपाईँ हेरिराख्नु भएको छ आदरणीय श्रोता दर्शकवृन्द।
नेपाल प्रहरीको अवस्था, नेपाल।